समापन गर्न निकै होइन, दर्शकको पनि निकै माहौल तताइएको थियो। यो खेलमा केही समस्या पनि आउन खोजेको थियो, के भन्न चाहनुहुन्छ कुराहरूमा?
अब सबैलाई नमस्ते।
अलि यता सर, यता
यो दोस्रो खुम बहादुर खड्का स्मृति कप पुरुष भलिबल प्रतियोगिता 2079 अन्तर्गत आज फाइनल दिन। अब यो नेपालको राष्ट्रिय खेल हो, सबैभन्दा पहिले हामीले गर्व गर्नुपर्ने कुरा हो। त्यसपछि आजको फाइनल खेलमा अलिअलि हामीसँग बसेको मेरो एसिस्टेन्ट, सेकेन्ड रेफ्री, लाइन जजेसहरू होइन, हाम्रो त्यहाँबाट होस्ट गरिराख्नु भएको सबै हामी के छौँ भने भलिबल प्रेमी भएको हुनाले हाम्रो आँखा बलतिर हुन्छ। लाइन जजेसहरूले पनि कहिलेकाहीँ त्यहाँनिर कन्फ्युजन गरिदिनुहुन्छ। फर्स्ट रेफ्रीले मेरो कन्डिसनमा यदि मैले त्यो बल इन आउट मैले देखेको छु भने I don't wait to line जजेस, म लाइन जजलाई वेट गर्दिनँ। कहिलेकाहीँ लाइन जजेसहरूले हेर्नुपर्ने बल, टचहरू, नेटको बलहरू, पट्टीको तलको पट्टाको बलहरूलाई प्लेयरको बडीले छेकेको हुन्छ, त्यस्तो बेला माथिबाट देखिँदैन र त्यस्तो बेलामा second referee as a line जजेसहरूले चाहिँ एटलिस्ट सपोर्टिभ डिसिजन चाहिँ हुनुपर्छ होइन। र टचेसको कुराहरू, अपोजिटको साइडको एन्टेनाभन्दा बाहिरको बलको कुराहरूलाई चाहिँ सेकेन्ड रेफ्री एक्टिभ हुनुपर्छ। रोलको हिसाबले फर्स्ट रेफ्री माथि भए तापनि मेन ड्युटी बढी जिम्मेवारी सेकेन्ड रेफ्रीको हुन्छ। र यहाँ कति प्लेयरहरूले अपिल गरेको छ नि, कम्प्लिटली रङ छ क्या। अहिलेको रिसेन्टली अपडेटेड 2022 to 24 सम्मको रुल्समा हामी अपडेट छौँ भने it's common to appeal with first referee, second referee, no problem. तर रेफ्रीहरूले गरिराखेको डिसिजन पछाडि एज अ त्यसको ओपिनियन बन्ने तौरले आउँदै गर्दाखेरि अपिल गर्ने चाहिँ त्यो चाहिँ रङ हो। हामी प्लेयरहरूले चाहिँ यो कुरा अपडेट हुनुपर्छ। यो नेपालको राष्ट्रिय खेल जसरी प्लेयरहरूले हामी सबैले नेसनल एन्थम बज्दा चाहिँ छातीमा हात राखेर हामीले गाउँछौँ, त्यसरी नै यसको पनि रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर सिकेर हामीले चाहिँ अगाडि जानु। म पनि कुनै कुरामा अपूर्ण हुन सक्छु होइन, मैले पनि मभन्दा सिनियरहरूबाट अपडेट हुन प्रयास गर्नुपर्छ। त्यो भएको हुनाले आजको गेममा एकदमै भद्र भएको छ। यतिको अलिअलि कमन कुराहरू मनमुटाव हुनु भनेको स्वाभाविकै हो। हामीले भर्खरै देख्न सक्छौँ धनगढीको कबडलभित्रका अवस्थाहरू, अस्ति भर्खर टाइगर कपको अवस्था होइन, योभन्दा अघिल्लो पटकको एनबिए काठमाडौँ त्रिपुरेश्वर कबडलभित्रकै पनि होइन, भर्खरै यति बेलाको एनबिएमा म आफै भित्र थिएँ होइन। त्यसले गर्दाखेरि सामान्य डिस्कसन आउनु भनेको सिम्पल हो, किनभने यतिको अडियन्सको जुन सपोर्ट छ नि, रियली I love that होइन। Because किनभने सबैजनाले यो खालको इन्भाइरोमेन्ट दिनुभयो, आफ्नो अफिसियल टाइमहरूलाई छोडेर पनि भलिबलको लागि यहाँ आउनुभयो। अबका दिनहरूमा यहाँ यो मार्फत तपाईँहरूको यो नमस्ते सुर्खेत मार्फत सम्पूर्णलाई, मलाई चिन्ने नचिन्ने सम्पूर्ण सपोर्ट भलिबल लभर्सहरूलाई मेरो के भने भनिएको छ, भलिबललाई नेपाल र नेपालीहरूका लागि भूगोल सुहाउँदो खेल यो, किनभने 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय खेल घोषणा गरे पश्चात यसको पपुल्यारिटी अन्य गेमहरूको तुलनामा बढिरहेको छ। स्पोन्सर गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि बढिराख्नु भएको छ। यो खालको पपुल्यारिटीले मलाई आशा छ 3वटा विभागीय टिम बाहेक 7वटा प्रदेश अन्तर्गतमा राम्रोभन्दा बलियो टिम भनेको गण्डकी प्रदेश हो। त्यसपछि अब हाम्रो लुम्बिनी प्रदेश, यसको छिमेकी नजिकको कर्णाली प्रदेश, हामी चाहिँ अलिकति यसका कुराहरूमा अपडेट हुनुपर्छ। प्लेयरहरूको स्टामिना पुग्छ, सबैभन्दा हाइट भएका प्लेयरहरू पनि छन्, तर मोनोपोली आफ्नो चाहिँ मनपरी तन्त्रले गर्दाखेरि हामीहरूको अलिकति चेन्जेसहरू आउन नसक्नुको कारण, यो भेगको खेलाडीहरूको माथि वर्चस्व रहन नसक्नुको कारण त्यो हो। मलाई लाग्छ अब हाम्रो सुर्खेतमा पनि चुली कप राम्रो गेम चल्दैछ, त्यहाँ पनि हामी अफिसियलहरू जो जानुहुन्छ, जो रहनुहुन्छ, त्यसपछि त्यहाँको टिम कोचहरू, टिम म्यानेजर, इभन प्लेयरहरूले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर अलिकति आफूलाई लेभल चाहिँ मेन्टेन गर्नुपर्छ। यदि म कोच हुँ भने मैले के गर्ने, मेरो जिम्मेवारी जानिनँ भने I'm not real coach होइन। आज देखिराख्नु भएको छ होइन। त्यो भएको हुनाले अफिसिएटिङ कहिलेकाहीँ अब हामीसँग यहाँ थर्ड जज छैन, क्यामेराको सुविधा छैन, इभन हाम्रो कबड हलमा त छैन। नेपाल सरकारले जबसम्म खेलको महत्त्व बुझ्दैन तबसम्म यस्ता खालका समस्याहरू आइराख्नेछन्। त्यो भएको हुनाले सबैले अब यो कुराहरूलाई बुझेर अब लाइन जजले, सेकेन्ड रेफ्रीले, फर्स्ट रेफ्रीले कहिलेकाहीँ कुनै फलहरू नदेख्न सक्छ, जुन फल बाहिर अडियन्सले अनि भित्रको प्लेयरहरूले देखेको छ, तर डिसिजन भइसकेपछि नो चेन्ज है। त्यो कुराहरूलाई हामीले पनि आत्मसात गर्नुपर्छ। आजका कुनै मलाई सेकेन्ड रेफ्रीले कतिको सपोर्ट गर्यो अथवा म कुनै कुनामा म आफै पो चुकेँ कि मैले आफूले आफूलाई सेल्फ रियलाइज गरेर नेक्स्ट टाइम नेक्स्ट टुर्नामेन्टहरूमा चाहिँ म आफू इम्प्रुभ भएर जानुपर्छ। यदि जान सकेँ भने it will be progressive in my life, नत्र भने जस्ट गोइङ इन क्या टाइम पास चाहिँ हुन्छ।
एउटा
Thank you. तपाईँले यो हजुर
दर्शकले छ नि जुन कुनै बल चाहिँ दर्शकले देखेर हुन्छ नि, एउटा बल चाहिँ आउट गएको थियो, दर्शकले चाहिँ होइन क्राउडले त्यो आउट नै छ भन्ने थियो, तर त्यो पनि साइड लाइन रेफले चाहिँ त्यो त राइट देखाउनु पर्यो।
हो
त्यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
स्ट्रेटली 18 मिटरको लाइन डिस्टेन्स लाइन जज 1 र 3 को ड्युटी हो, मेन रोल।
2 र 4ले सर्भिस जोनको लाइन हेर्ने हो नियमलाई, तर कहिलेकाहीँ सपोर्टिभ चाहिँ बन्न सक्छ। 18 मिटरको 1 र 3 को लागि 2 र 4 सपोर्टिभ बन्न सक्छ, अनि त्यसपछि कहिलेकाहीँ 2 र 4 पनि 1 र 3 को लागि सपोर्टिभ बन्न सक्छ। मैले भनिहालेँ, दर्शकहरूले एकदम देख्नु भएको हुन्छ, हामीले त माथिबाट हेर्ने हो होइन, तर कहिलेकाहीँ यस्तो टाढा टाढाको कुराहरू अनि त्यसपछि हाम्रो यो टेपमा फितामा पनि खेलिराख्दा एकदमै मधुरो माटोको कलर बराबर भइसकेको हुन्छ, यसको व्हाइट कलर छैन होइन, कहिलेकाहीँ त्यस्तोमा कन्फ्युजन झुकिन सक्छ। त्यही भएर पहिले पुरानो गाउँठाउँमा हामीले खेल्ने बेलामा त गर्थ्यौँ नि, एकजनाले मात्रै स्कोर पनि काउन्ट गर्ने, उसैले रेफ्री गर्ने गर्थ्यौँ नि। त्यही भएर अहिले चाहिँ 6जना स्पेसल कोर्टको लाइन के अरे रेफ्रिङहरू हुन्छ, 4जना line जजेस, second referee and first referee. त्यो भएको हुनाले कहिलेकाहीँ अडियन्सहरूले अहिले रिसेन्टली मैले भनिहालेँ अपडेटेड कुराहरूमा बलकको कुराहरूको कुरा हेर्नुहोस्, जस्तो पट्टाबाट अगाडि टच भएको बाहिर गएको बल थियो नि, बलक लागेको थापेको हुनसक्छ, तर बल कहाँ परेको छ त्यो हेर्ने भनेको स्ट्रेट लाइनको कुरा हो। मैले अस्तिको हाम्रो यो खुल्दली.कमलाई पनि भनेको थिएँ, सकेसम्म क्यामेरा चाहिँ नेटको नजिक राख्नुहोस्, यो विवादित पारिदिन्छन्। ओभरल्यापको कुरा छ नि, ओभरल्याप त्यो सर्भिस जोनबाट हालेको देखिँदैन। तपाईँहरूले योभन्दा अघिल्लो पटकका त्यहाँका टुर्नामेन्टका अलिकति सर्ट भिडियोहरू टिकटकमा हेर्नु भएको छ होला होइन, त्यस्तो कुराहरूले विवादित गराइन्छ। एक्ज्याक्टली ओभरल्याप देखिने भनेको नेटको सिधाको क्यामेराले मात्रै हो, साइडकोले देख्दैन, तर उनीहरूले चाहिँ एग्रेसिभली विवाद गराइदिन्छ।
सर त्यस्तो कुरा छ नि जुन त्यो कुरामा चाहिँ क्राउडको उमा चाहिँ कतिको इफेक्ट गर्छ तपाईँ निर्णयलाई?
यस्तो हामी रेफ्री सेल्फ कन्फिडेन्स, हाम्रो वर्किङ स्किल एबिलिटिज होइन, हामी त्यसमा कतिको छ भन्ने कुरा भर पर्छ। कहिलेकाहीँ एकातिर हात दिएको अर्कोतिर दिइदिने, त्यहाँ होस्ट गर्न बसेको मान्छेले एउटा टिमको स्कोर भन्नुपर्ने अर्कोको भनिदिने। हामी डेडिकेटेडली हामी कहाँ छौँ भन्ने कुरा आफूले आफूलाई बिर्सिनु हुँदैन। बाहिर अडियन्सले त रेफ्री आउट भनिदिन सक्छन्, ए रेफ्री भएन, यसलाई तान, यसलाई हानिदेऊ पनि भन्न सक्छन्, नो प्रब्लम। तर हामी हाम्रो ड्युटीमा चाहिँ डेडिकेटेडली लाग्न पर्छ। कहिलेकाहीँ आफूले गर्नुपर्ने कुराहरूमा कन्फ्युजनहरू आउन सक्छन्, नेक्स्ट टाइमको लागि इम्प्रुभ भएर हामी जानको लागि सदैव त हामी तयार हुन्छौँ। किनभने अहिले जस्तो हामी अब यो स्टेपबाट अर्को माथिल्लो स्टेपको जानको लागि त सिक्नै पऱ्यो नि, सिकाइ चाहिँ हाम्रो एकदमै बलियो हुनुपर्छ। बाहिर लाइन जजेसहरूले भनेको कुरा, जस्तो के अरे सरी अडियन्सहरूले भनेको कुरा हामीलाई त्यो कुराले हामीलाई इफेक्ट पार्नु हुँदैन। अडियन्सले हामीलाई प्रेसर पनि गरिदिएको हुन्छ, कोचेसले हामीलाई प्रेसर दिन्छ होइन, लाइन माग्ने के अरे टाइम आउट माग्ने कुरामा होस्, कसैले 3 चोटि माग्दिन खोज्छन्, सेकेन्ड रेफ्री त्यत्तिकै अपडेट हुनुपर्छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ अब यो जति लाइभ दिइराख्नु भएको छ, पछिल्लो समय यो अपडेट आयो होइन, अब पहिले त थिएन नि त, ल अब हामी अब लाइभ दिने अब यो खालको अब होइन सिस्टममा थिएन, जे देख्यो त्यो हुन्थ्यो। त्यो भएको हुनाले तपाईँहरूले पनि यो खालको सपोर्ट गरिदिइराख्नु भएको छ। बाहिरबाट जे खालको भूमिका देखिराखेको छ यो आयोजकले, यो दोस्रो कप हो होइन, आयोजकले गरिराखेको जुन भूमिका छ, आयोजकले पनि एक खालको यतिको जनमासलाई यहाँ उतार्न सक्नु, म त के चाहन्छु भने यो फाइनल डे चाहिँ आज होलिडेमा पर्नु पर्थ्यो, शनिबार अथवा कुनै त्यस्तोमा यो टुर्नामेन्टको डेट आउट गर्ने बेलामा त्यस्तो गर्नुपर्छ होइन। आज भोलि शनिबार भइदिएको भए मन खाइ खाइ आउन नपाएका अडियन्सहरू पनि आउँथे होला। यो भेग त भलिबलको भेग हो, कसैले फुटबल खेल्ला क्रिकेट खेल्ला, तर यो भलिबलको भए हुनाले हामीले चाहिँ अब सम्पूर्ण दर्शकहरू, भलिबल प्रेमीहरूलाई, खेलाडीहरूलाई मेरो अनुरोध के मात्रै भने रिसेन्टली चेन्जेस रुल्सहरूमा अपडेट भइदिनका लागि मेरो एकदमै विनम्र अनुरोध, तपाईँको यो अनलाइन मार्फत नै मैले अनुरोध गरेँ। म आफू पनि अपडेट हुन जरुरी छ, मसँग हाम्रो अफिसियल टिम पनि अपडेट हुन जरुरी छ, कोचेसहरू पनि अपडेट हुन जरुरी छ, इभन प्लेयरहरू पनि अपडेट हुन जरुरी छ। यो सन्देश म यो मार्फत तपाईँहरू मार्फत दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, बधाई सँगै बधाई दिनु। Thank you so much.
हस्, धन्यवाद। जय भलिबल।
हस्।